नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। मोरङमा ट्रक पल्टिँदा किचिएका 3 बालबालिकाको मृत्यु, एक घाइते। ललिता निवासको जग्गामा बनेको भवन भाडामा पाऊ भन्दै एनआरएनए को टोली बालुवाटारमा। लघुवित्त पीडितको प्रदर्शन, गृहमन्त्रीको राजीनामा माग। काठमाडौँबाट लुक्ला उडेको एयर डाइनेस्टिकको हेलिकप्टर 9 मिनेटमै फिर्ता। फागुन 19 गते भित्र टीआरसी विधेयक टुङ्गो लगाउने काङ्ग्रेसको प्रस्ताव। प्रधानमन्त्री वा गृहमन्त्रीले जवाफ नदिए सदन चल्दैन, ज्ञानेन्द्र शाहीको अडान। संसदीय समिति गाई जात्रा देखाउने ठाउँ होइन, मन्त्री गुरुङको तर्क। 3 जना मन्त्रीका बारेमा प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, योगेश भट्टराईको धारणा। अवैध रूपमा छिरेका 8 नेपालीलाई अमेरिकाले प्लेन चार्टर गरेर फर्कायो नेपाल। शीत भण्डार निर्माण हुन थालेपछि कैलालीका किसान उत्साहित। पोखरामा अपेक्षित राजस्व नउठ्ने निश्चित, 25% योजना काट्न ओडालाई निर्देशन। पत्रकार शाक्य र गौतमलाई प्रहरीले गरेको दुर्व्यवहारप्रति महासंघको आपत्ति। रेशम चौधरीलाई निर्वाचन आयोगको प्रश्न, तपाई दलको सदस्य बन्न योग्य व्यक्ति हो। अध्यक्ष दाहालको व्यस्तताका कारण माओवादी स्थायी कमिटी बैठक स्थगित। बंगलादेश र नेपाल बीच विद्युत बिक्री वार्ता सकारात्मक, छिटै सम्झौता हुने सहमति। संसदका कर्मचारीलाई 15 वर्षमै पेन्सन दिने प्रस्तावको विपक्षमा माओवादी। अमेरिकाको निजी कम्पनीद्वारा चन्द्रमामा अन्तरिक्ष यान सुरक्षित अवतरण। अब समाचार विस्तारमा। मोरङको बुढीगंगा गाउँपालिका 4 परगति टोलमा मालवाहक ट्रक किराना पसलमा पल्टिँदा किसिएर 3 जनाको मृत्यु भएको छ। एक घाइते भएका छन्। मृतक मध्ये 2 जना एकै परिवारका हुन्। शुक्रबार बिहान RJ 29 GB 1561 भारतीय नम्बर प्लेटको लहरी परगति टोलमा पल्टिएको थियो। लहरीमा लोड गरिएको मार्बल ढुङ्गाले किचिएर बुढीगंगा गाउँपालिका 4 का ज्योति अधिकारीकी 4 वर्षीय छोरी इशिता अधिकारी, छोरा निशान्त अधिकारी र सोही स्थानकी सन्जु खवासकी 8 वर्षीय छोरी रिहा खवासको मृत्यु भएको हो। ज्योतिका छोरा र छोरी जुम्ल्या हुन्। दुर्घटनामा परी ज्योति गम्भीर घाइते छन्। ढुङ्गाले थिचिएका उनलाई उद्धार गरी विराट मेडिकल कलेज पठाइएको छ। शुक्रबार बिहान 7 बजे मार्बल बनाउने कच्चा पदार्थ ढुङ्गा बोकेर उद्योगतर्फ जाँदै गरेको लहरी किराना पसलमा पल्टिएको थियो। पल्टिएको लहरीमा लोड गरिएको ढुङ्गाले थिचिएर 3 जना बालबालिकाको घटनास्थलमा नै मृत्यु भएको मोरङ प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले बताए। मृतकको शव निकाल्न प्रहरीलाई करिब 4 घण्टा लागेको थियो। गौर आवासीय नेपाली संघ एनआरएनए का अध्यक्ष राजेन्द्र कुमार शर्मा आरके नेतृत्वको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको छ। भेटमा टोलीले गौर आवासीय नागरिकताको अधिकार दिने नियम छिटो ल्याउन र गौर आवासीय नेपाली संघको भवनलाई सरकारले प्रक्रिया अनुसार भाडा एनआरएनएलाई नै दिन आग्रह गरेको छ। ललिता निवासको जग्गा सरकारले जफत गर्ने विशेष अदालतको आदेश अनुसार एनआरएनए को भवन रहेको जमिन पनि सरकारी मातहतमा आउनेछ। त्यसैले टोलीले त्यो भवन आफूहरूलाई नै भाडामा दिने व्यवस्था गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको छ। अदालतको फैसलालाई सम्मान गर्दै एनआरएनए रहेको मुख्यालय भवन लिजमा अन्य कानुनी आधारबाट एनआरएनएलाई नै प्रयोग गर्न दिने व्यवस्था मिलाउन सम्मानीय प्रधानमन्त्रीलाई अनुरोध गरेका छौँ। शर्माले भेटपछि भने, सम्मानीय प्रधानमन्त्रीज्यूले नागरिकतामा पाउने अधिकारको विषयमा छुट्टै कानुनी व्यवस्था हुने र नियम अनुसार भवनको विषयमा निर्णय हुने आश्वासन दिनुभएको छ। भेटमा एनआरएनए उपाध्यक्ष गंगाधर गौतमले एनआरएनए को भवनको लागि जग्गा किन्नेहरू दोषी रहेको भन्दै उनीहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने र सरकारले विशेष निर्णय गरेर केही समयको लागि भवन एनआरएनएलाई दिनुपर्ने बताए। उनले आफूहरू अदालतमा जाने पक्षमा नरहेको जानकारी पनि प्रधानमन्त्रीलाई दिएका छन्। लघुवित्त पीडितहरूले शुक्रबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। लघुवित्तले दिएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, कालो सूचीमा परेकाको धितो फुकुवा गर्नुपर्ने तथा वित्तीय अपराध बन्द गर्ने लगायत उनीहरूले माग गरेका छन्। शुक्रबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै प्रदर्शन गरेका छन्। रत्नपार्क परिक्रमा गर्ने क्रममा लघुवित्त पीडितलाई प्रहरीले पर्यटन बोर्ड अगाडि जान दिएनन्। रोकेको ठाउँबाट अगाडि जान खोज्दा प्रहरीसँग भनाभन समेत परेको थियो। पीडितहरूले गत माघ 16 गतेदेखि पूर्व पश्चिमबाट पैदल यात्रा सुरु गरेका थिए। माग पूरा नभएसम्म काठमाडौँ नछाड्ने पीडितहरूले बताएका छन्।
काठमाडौँबाट लुक्ला उडेको एयर डाइनेस्टीको हेलिकप्टर 9 मिनेटमै काठमाडौँ फर्किएको छ। 9NEAZD call साइनको हेलिकप्टर काठमाडौँबाट 8:14 बजे लुक्लाका लागि उडेको थियो, तर उक्त हेलिकप्टर फर्किएर 8:23 मिनेटमै काठमाडौँमा ल्यान्ड गरेको छ। हेलिकप्टरबाट काठमाडौँदेखि लुक्लासम्मको हेलिकप्टर उडान करिब 45 मिनेट हुन्छ। हेलिकप्टर बीच बाटोबाट फर्किनुमा प्राविधिक गडबडीलाई कारण मानिएको छ, तर कस्तो खालको प्राविधिक समस्या हो भन्ने खुलाइएको छैन। लुक्लातर्फको मौसम सफा रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद मीनकुमार अर्यालले जानकारी दिए। लुक्ला र लुक्लातिरको एयर रुट पुरै क्लियर छ, पहाडहरू सफा देखिन्छन्, उनले भने। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एक हप्ताभित्र टुङ्गोमा पुर्याउने गरी अगाडि बढ्ने प्रस्ताव राखेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो प्रस्ताव राखेका हुन्। मैले आज अनुरोध गरे एउटा मिति तोकौं, त्यो मिति आज 11 गते हो, त्यो मिति 15 गते पनि हुन सक्छ। अलि बढी चाह्यो भने 18-19 गते भन्दा उता नजाने गरी मिति तोकौं। यो एक हप्ता 4 दिन 6 दिन जति हुन्छ, फेरि समितिको बल गरौँ र टुङ्गो लगाउँ, कांग्रेसका प्रमुख सचेतक लेखकले भनेका छन्। केही विषयमा कसै गरी सहमति नजुटे संसदीय प्रक्रियामा लगेर संक्रमणकालीन न्याय टुङ्गो लगाउने कुरामा अब ढिलाइ गर्न नहुने उनको भनाइ छ। पीडितहरूको पनि पीडाको विषय छ, त्यसकारण यो संक्रमणकालीन न्यायका बारेमा एउटा तिथि मिति तोकिदिउँ, कति हुन्छ कहिले हुन्छ एउटा तिथि तोकौँ, प्रमुख सचेतक लेखकले दोहोऱ्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले बालकुमारी घटनामा दोषी देखिएका मन्त्री प्रकाश चावलालाई पक्राउ गर्न दबाव दिएका छन्। शाहीले प्रधानमन्त्री वा गृहमन्त्रीले रोस्टमबाट जवाब नदिएसम्म सांसद चल्न नदिने चेतावनी पनि दिए। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले आफ्नो दलको कार्यक्रममा रुमलिएर संसदमा नआउने तर दोष राप्रपालाई दिने भन्दै आक्रोश व्यक्त गरे। बालकुमारी घटनामा दोषी देखिएका मन्त्री चावला लगायतलाई पक्राउ किन नगरेको भनेर प्रधानमन्त्री र गृहमन्त्रीले रोस्टमबाट जवाब नदिएसम्म सांसद चल्न नदिने चेतावनी दिएका हुन्। उनले भने, क्यालेन्डर लागू गरिएको छ, कार्यव्यवस्था समिति बनाइएको छ, सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ, तपाईहरू चाहिँ गोदावरीमा पार्टीको कार्यक्रम भनेर त्यही रुमलिने र सांसदमा नआउने, एक महिनामा 4-5 पटक भन्दा बढी सांसद चलाउन नसक्ने अनि हामीलाई दोष दिने। आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो? हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ, होइन भने संसद चल्दैन। संसदले जनताका आवाज राख्दै जाने, सभामुखले टाउको हल्लाइरहने, मन्त्री र प्रधानमन्त्रीले जवाफ नदिने भए यो संसद किन चलाउन पर्यो, उनको प्रश्न छ। सरकारको जवाफ नआउने भए सधैँका लागि संसदलाई छुट्टी दिएर रत्नपार्कको खुल्ला मञ्चमा गएर भाषण गरे भइहाल्यो नि, शाहीले आक्रोश पोखे। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले समितिलाई गाई जात्रा देखाउने थलको रूपमा प्रयोग नगर्न आग्रह गरेका छन्। शुक्रबार कानून न्याय तथा मानवाधिकार समितिमा बसेको बैठकमा उनले प्रमुख सचिवालयबाट आएको क्यालेन्डरमा समितिका सदस्यहरूले आपत्ति जनाएपछि मन्त्री गाई जात्रा देखाउने थलोको रूपमा समितिलाई प्रयोग नगर्न आग्रह गरेका हुन्। उनले भने, क्यालेन्डरको कुरा गर्दा क्यालेन्डरमा के लेखिएको छ भन्ने सभाको बैठक नबस्ने दिनहरू समितिको बैठक बस्ने व्यवस्था गरिएको छ। प्रमुख सचिवालयबाट क्यालेन्डर आएपछि समितिलाई गाई जात्रा देखाउने थलोको रूपमा प्रयोग नगरौं। संसदको सचिवालयले शनिबार बाहेक 6 दिनमा 3 दिन सांसद बस्ने, संसद नबसेको दिन समितिको बैठकको लागि भनेर प्रश्न लेखिएको छ। समितिमा सूचना दिन नपाउने, सूचना दिन पाउँदैनौ भन्ने ढंगले समिति चल्दैन, सूचना दिने हक मसँग पनि छ। यस्तै उनले समितिको कार्यसूची भन्दा बाहिर गएर समितिमा छलफल भएको भन्दै आपत्ति जनाए। मन्त्री गुरुङले भाषण मात्रै नगर्न र विषय प्रवेश गरेर छलफल गर्न आग्रह गरे। नेकपा एमालेका सांसद योगेश भट्टराईले 3 जना मन्त्रीको सन्दर्भमा प्रधानमन्त्रीले सदन चलेको समयमा जवाब दिनुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उनले 3 मन्त्रीको बारेमा प्रधानमन्त्रीको जवाब माग्दा नदिने हो भने विरोधका कार्यक्रमहरू यथावत रहने बताएका छन्। सदनमा विशेष समयको माग गर्दै उनले स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, पर्यटन मन्त्री सुधन किराँती र भौतिक पूर्वाधार मन्त्री प्रकाश जावलालाई कारवाहीको माग गर्दै सरकारको ध्यानाकर्षण गराएको हो। उनले भने, 3 जना सन्दर्भमा प्रधानमन्त्रीले यसै बखत अहिले नै तुरुन्तै यही संसद चलिरहेको समयमा संसदमा आएर जानकारी दिनुपर्छ। प्रधानमन्त्रीले जवाब दिनु भएन भने विरोध यथावत रहने कुरा पनि जानकारी गर्न चाहन्छु। यस्तै उनले मिटर ब्याजीहरूलाई ठग्ने अधिकांश अहिलेको गठबन्धनसँग नजिकका मान्छेहरू भएको दावी पनि गरे। उनले भने, अधिकांश स्थानमा मिटर ब्याजीका रूपमा जनता ठगिएका छन्। ठगी गर्ने अधिकांश गठबन्धनसँग नजिकका मान्छेहरू छन्। म यो कुरा दावीका साथ भन्छु, उनीहरूमाथि कुनै कारवाही हुँदैन, नाटक मात्रै हुन्छ। यसबारेमा सरकार गम्भीर हुनुपर्छ। अमेरिकाले अवैध तरिकाले आफ्नो देशमा प्रवेश गरेका 8 जना नेपालीलाई डिपोर्ट फिर्ता गरेको छ। मानव तस्करको प्रलोभनमा ल्याटिन अमेरिकी राष्ट्र हुँदै अमेरिका प्रवेश गरेका उनीहरूलाई अमेरिकाले प्लेन चार्टर गरी नेपाल पठाएको हो। अमेरिकाले डिपोर्ट गरेका 8 जना नेपाली बिहिबार दिउँसो 3 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। उनीहरूलाई अमेरिकाले चार्टर प्लेनमा राखेर पठाएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत गोगन बहादुर हमालले भने, डिपोर्ट भई आएकाहरूलाई आवश्यक कागजात गरी छोडिएको उनले जानकारी दिए। डिपोर्ट भई आएकाहरू केही समय अमेरिकाको जेलमा समेत बसेको उनले बताएका छन्। गम्भीर अपराध गरेका कारण डिपोर्ट भएकाहरूलाई हामी प्रहरीलाई बुझाउँछौँ, सामान्य कारण डिपोर्ट भएकाहरूलाई छोडिन्छ, हमालले भने। मानव तस्करहरूको प्रलोभनमा परी वर्षेनी सयौंको संख्यामा नेपालीहरू ल्याटिन अमेरिकी राष्ट्र हुँदै अमेरिका पुग्ने गर्छन्। यसरी जानेहरू अमेरिका प्रवेश गरेपछि आफूहरू शरणार्थी भएको दावी गर्छन्। स्थानीय प्रहरीले उनीहरूलाई आवश्यक मुद्दा समेत चलाउँछ। पछिल्लो समय यसरी अमेरिका जाने धेरैलाई अमेरिकाले डिपोर्ट गर्दै आएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रानी जमरा कुलरिया सिँचाइ आयोजनाको कृषि कार्यक्रम कार्यान्वयन एकाइले टिकापुरमा शीत भण्डार निर्माण गर्न थालेको छ। एकाइ र उपभोक्ताको लागत तथा सहभागितामा शीत भण्डार निर्माण हुने भएपछि यहाँका किसान उत्साहित भएका छन्। संयुक्त प्रयासमा शीत भण्डार निर्माण थालिएको भन्दै किसानले उत्पादन गरेका वस्तु टाढाका बजारसम्म पुर्याउनु पर्ने बाध्यताको अन्त्य हुने रामबहादुर चौधरीले विश्वास व्यक्त गरे। बिउका लागि उत्पादन भएका वस्तु घरमा राखेर सम्भव हुँदैन। यसअघि शीत भण्डारमा लगेर राख्दा निकै महँगो हुने गरेको थियो। उनले भने, टिकापुरमै शीत भण्डार निर्माण भएपछि यहाँका किसानलाई फाइदा पुग्नेछ। यो सँगै उत्पादन भएका तरकारीले राम्रो बजार पाउने विश्वास बढेको उनको भनाइ थियो। टिकापुरका लक्ष्मण चौधरीले सिजनमा उत्पादन भएका भण्डारण गरी बजारीकरण गर्न सकिने भन्दै यसबाट सिजनमा उत्पादित तरकारी तथा फलफुलले राम्रो बजार पाउने बताएका छन्। पोखरामा नगरपालिकाले चालु आर्थिक वर्षमा अपेक्षित राजस्व उठाउन नसक्ने भएपछि वडाहरूलाई नयाँ योजनामा सम्झौता नगर्न निर्देशन दिएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाले बिहिबार सबै वडालाई पत्र पठाउँदै खर्चमा मितव्ययिता अपनाउन र नयाँ योजना सम्झौता नगर्न निर्देशन दिएका हुन्। वडालाई पठाइएको पत्रमा भनिएको छ, चालु आर्थिक वर्षमा अपेक्षित राजस्व उठ्ने सम्भावना कम भएको, कर छुटलाई असार मसान्तसम्म विस्तार गरेको तथा समानीकरण र राजस्व बाँडफाँडको आम्दानी हुनुपर्ने रकम समेत तोकिएको अनुमानभन्दा न्यून मात्र प्राप्त हुने जानकारी आएको छ। यो महानगर प्रमुख स्तरीय निर्णय भएकाले यसको कडाइका साथ पालना गर्न गराउनु अनुरोध छ। प्रमुख प्रशासकीय अधिकृत थापाले पठाएको पत्रमा महानगरले चालु आर्थिक वर्षमा प्रक्षेपण गरेको आम्दानी घट्ने भएकाले तय भएका कार्यक्रम खर्च तथा योजनाहरूमा पनि 25% कटौती गर्न निर्देशन दिएका छन्। साथै पत्र मार्फत नै ओडाले कन्टिजेन्सी खर्च नगर्ने, थप योजनामा रकमान्तर नगर्ने, कुनै योजनामा बचत भएको रकम अन्य योजनामा रकमान्तरण नगर्ने, प्रशासनिक खर्चहरूमा मितव्ययता अपनाउन पनि सूचना जारी गरिएको छ। नेपाल पत्रकार महासंघले समाचार संकलनका क्रममा नेप्लिज टाइम्स.कमका कार्यकारी सम्पादक टेकमान शाक्य र संवाददाता सुनिता गौतममाथि कालीमाटी वृत्तका प्रहरीले गरेको दुर्व्यवहारको घटनाप्रति आपत्ति जनाएको छ। महासंघका सचिव रोशन पुरीले शुक्रबार एक विज्ञप्ति जारी गर्दै सो घटनाले स्वतन्त्र पत्रकारिताको अभ्यासमा गम्भीर प्रहार भएको महासंघको ठहर रहेको बताएका छन्। फागुन 9 गते बुधबार काठमाडौँको ताहाचाल स्थित वैदेशिक रोजगार विभागमा वैदेशिक रोजगारका क्रममा ठगीमा गरेकाहरूको दबाब दिने कार्यक्रममा समाचार संकलनका लागि विभाग पुगेका पत्रकार द्वयलाई कालीमाटी प्रहरी वृत्तबाट खटिएका सुरक्षाकर्मीले सूचना विभागबाट जारी प्रेस पास देखाउँदा समेत दुर्व्यवहार गरेको महासंघले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, समाचार संकलनका क्रममा सूचना विभागको प्रेस प्रतिनिधि प्रमाणपत्र त पैसामा किन्न पाइन्छ भन्दै धम्कीको भाषा प्रयोग गर्दै प्रहरीले पत्रकारको प्रेस पास खोसेर धरकपट गर्दै भ्यानमा राखेर कालीमाटी प्रहरी वृत्त पुर्याएर कोठामा राखी क्यामेरा र मोबाइल बन्द गर्न लगाएका थिए। स्वतन्त्रतापूर्वक सञ्चार कर्ममा जुटेका पत्रकारमाथि प्रहरीले गरेको यो ज्यादती अत्यन्त निन्दनीय हुनुका साथै प्रेस स्वतन्त्रता माथिको हस्तक्षेप हो। प्रहरीले गरेको यो हरकतले संविधान प्रदत्त स्वतन्त्र पत्रकारिताको अभ्यासमा गम्भीर प्रहार भएको महासंघको ठहर छ। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीको वैधानिकताका विषयमा प्रक्रिया अघि बढाएको छ। महाधिवेशन मार्फत निर्वाचित कमिटीलाई अद्यावधिका लागि परेको निवेदनमाथि आयोगले प्रक्रिया अघि बढाउँदै पत्रचार गरेको छ। टिकापुर घटनामा जन्मकैद सजाय तोकिएका माफी पाएका चौधरीले केन्द्रीय समिति अद्यावधिका लागि माघ 29 गते आयोजनामा निवेदन दिएका थिए। अध्यक्षमा उनको विषयमा आयोगमा दुईवटा उजुरी परेको थियो। त्यसपछि आयोगले राष्ट्रपतिबाट माफी पाएका चौधरी पार्टीको सदस्य बन्न पाउने कि नपाउने भन्ने सहित 5वटा प्रश्न उठाएको हो। आयोगले चौधरीलाई 7 दिनभित्र जवाब दिन भनेको छ। तपाईँ रेशमलाल चौधरी राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा खण्ड ख बमोजिम राजनीतिक दलको सदस्य बन्न योग्य व्यक्ति हो वा होइन, आधार र कारण के हुनु आयोगले सोधेको प्रश्नमा भनिएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक स्थगित भएको छ। शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यस्तताका कारण स्थगित गरिएको पार्टीले जनाएको छ। नेताहरूको जिम्मेवारी हेरफेरका विषयमा छलफल गर्न शुक्रबार दिउँसो 1 बजेका लागि स्थायी कमिटी बैठक बोलाइएको थियो। स्थगित बैठक अब आगामी आइतबार बिहान 11 बजे पार्टी कार्यालय पेरिस डाँडामा बस्नेछ। नेपाल विद्युत प्राधिकरण र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड BPDB बीचको विद्युत बिक्री वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ। आउँदो वर्षायामदेखि बङ्गलादेशमा विद्युत निर्यात गर्ने गरी प्राधिकरण र BPDB बीच सहमति भएको हो। दुवै पक्षबीच जति सक्दो छिटो विद्युत बिक्री सम्झौता गर्ने सहमति भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोली र BPDP अन्तर्गतको बोलपत्र मूल्याङ्कन समितिबीच हिजो बङ्गलादेशको ढाकामा वार्ता भएको हो। विद्युत बिक्री सम्झौताका हरेक बुँदाबारे विस्तृत रूपमा छलफल भएको र यसलाई अन्तिम रूप दिन छिट्टै सम्झौता गर्ने सहमति भएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। प्राधिकरणले हरेक वर्ष जुन 15 देखि नोभेम्बर 15 तारिकसम्म वर्षायामका 6 महिनामा 40 मेगावाटसम्म विद्युत निर्यातका लागि बङ्गलादेश समक्ष प्रस्ताव पठाएको हो। विद्युत बिक्री सम्झौता 5 वर्षको गर्न लागि प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार नेपालले ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको बरमपुर भेरामार प्रसारण लाइनबाट विद्युत निर्यात गर्ने गरी सम्झौता हुनेछ। नेकपा माओवादी केन्द्रले संघीय सांसद सचिवालयका कर्मचारीलाई 15 वर्षमै पेन्सन दिने प्रस्ताव उचित नरहेको बताएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङ सरकारी सेवामा 20 वर्ष सेवा गरेपछि निवृत्त भरण पाउने व्यवस्था रहेको र यो मापदण्ड सबैतिर एकै हुनुपर्ने बताउँछन्। सांसद सचिवालयका कर्मचारी पनि सरकारकै हुन्, अन्य सरकारी सेवाको विषय पनि सरकारकै हुन्, त्यसकारण सबैतिर एउटै स्ट्यान्डर्ड हुनुपर्छ गुरुङले भनेका छन्। संघीय सांसद सचिवालय संसदीय ऐन 2064 को 50मा 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म सेवा गरेका कर्मचारीले निवृत्त भरण पाउने व्यवस्था छ। दफा 50 को उपदफा 1 अनुसार जम्मा सेवा गरेको वर्षसँग आखिरी तलबले गुणा गरी 50ले भाग गर्दा आउने भागफल पेन्सनको रूपमा कर्मचारीले पाउँछन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकाको इन्ट्युटिभ मेसिन्स नामको निजी कम्पनीले चन्द्रमामा अन्तरिक्ष यान राख्ने पहिलो व्यावसायिक संगठन बनेर ऐतिहासिक रेकर्ड बनाएको छ। यो कम्पनीले ओडिसियम नामको रोबोट्सलाई चन्द्रमाको दक्षिणी ध्रुव नजिकै पुर्याएको बीबीसीले जनाएको छ। रोबोटलाई चन्द्रमामा अवतरण गर्न केही समय लागे पनि पछि सुरक्षित अवतरण भएको संकेत पाएको यसका नियन्त्रकहरूले बताएको खबरमा उल्लेख छ।
व्यवसायिक कम्पनीले चन्द्रमाको सतहमा अन्तरिक्ष यान अवतरण गर्नुलाई व्यावसायिक क्षेत्रलाई मात्र नभएर समग्र अमेरिकी अन्तरिक्ष कार्यक्रमको लागि महत्त्वपूर्ण क्षण भएको उडान निर्देशक टिम क्रेनले बताउनु भएको छ। इन्ट्युटिभ मेसिनले चन्द्रमाको सतहमा अमेरिकाको आधा शताब्दीको अनुपस्थितिलाई तोडेको छ। यसअघि सरकारी कम्पनीले मात्र चन्द्रमामा अन्तरिक्ष यान पठाउने गरेको थियो। समाचारको अन्त्यमा मौसम खबर। आजदेखि मौसममा क्रमिक सुधार हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली मात्र छ, बाँकी भागमा भने मौसम सफा छ। महाशाखाका वरिष्ठ मौसमविद मीनकुमार अर्यालले भने अहिले धेरैजसो ठाउँमा मौसम सफा छ। दिउँसो चाहिँ गण्डकी र कोशीका पहाडी क्षेत्रमा आंशिक तथा साधारण बदली भयो, बाँकीतिर सफा हुन्छ। पश्चिमी वायुको प्रभावले गत आइतबारदेखि पश्चिमी नेपालबाट वर्षा र हिमपात सुरु भएको थियो। यो पूर्वतिर चर्ने क्रममा बिहिबार काठमाडौँ उपत्यकामा समेत वर्षा भएको थियो। आज बिहानदेखि नै काठमाडौँमा घाम लागेको छ। बिहिबार साँझ हल्का वर्षा भएकाले काठमाडौँ सहित देशका विभिन्न ठाउँमा तुहालो हटेर मौसम सफा देखिएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।